घडीको सुई भित्तामा कहिले चढ्दै त कहिले ओर्लँदै थियो। शून्यतामा टिक टिक आवाज काफी थियो मुटुको धड्कन अझ तेज बनाउनको लागि। यस्तै 9 बजेको हुँदो एक्लै धुमधुम्ती कोठामा बसिरहेकी मलाई नजिकैको सोकेसमा राखिएको किताबका खातहरूले टोकौँला झैँ हेर्दै थिए। सुरज गएदेखि मेरो एकान्तको साथी बनेको ती किताबहरूलाई खै किन हो आज पल्टाउनै मन भएन। किन किन मन फुङ्ग उडेको मरुभूमि जस्तै हुँदै थियो। यस्तो त मलाई कुनै अपसकुन हुन अगाडि हुने गर्दथ्यो। म निद्रादेवीको काखमा लुटपुटिन आतुर थिएँ, तर आज निद्रादेवीले त्यति छिटै बोलाउलिन् जस्तो कुनै छाँटकाँट नै देखिन। आँखा उद्रेका बोरा झैँ खुल्लै रहिरहेथ्यो। जति च्यापे पनि अलिकति पर हेरे। टेबलमा ल्यापटपले मलाई जिस्काइरहेको थियो। म जुरुक्क उठेँ, ल्यापटप सुमसुम्याएँ। कता कता सुरजलाई नै सुमसुम्याउँदैछु जस्तो भान भयो मलाई। सुरजले अस्ट्रेलिया जानु अघि सानी म गएपछि एकान्तलाई टाढा गर्ने साथी यही हो भनेर उपहार दिएको थियो। साँच्चै यही त हो मेरो बेचैन मनलाई केही छिन भए पनि राहत दिलाउने। वाइफाई कनेक्सन गर्यो, नेटवर्कको विभिन्न साइट हेऱ्यो, मन बुलायो। मैले ल्यापटप खोलेँ। मुसुक्क हाँस्यो ल्यापटप। मानौ ऊ मेरो निकै पुरानो साथी हो र भर्खरै भेट भएको थियो। म पनि बन्द ओठबाट अलिकति हाँसेँ। याहु, स्काइप, फेसबुक, मजेरी या अन्य कुनै कुन खोलौँ भनेर मन घुम्यो। मेरो रोजाइका साइटहरू थुप्रै छन्, तथापि म प्राय फेसबुक र याहु खोल्न मन पराउँछु। हातहरू स्वत फेसबुक खोल्नतिर अघि बढ्यो। साइन इन गरेँ। राता राता नम्बरहरू म्यासेज बक्स, फ्रेन्ड रिक्वेस्ट र नोटिफिकेसनमाथि नाचिरहेको थिए। पहिलो प्राथमिकता म्यासेज बक्सलाई लौ जा त। बिजुलीको झड्का झैँ म्यासेज बक्समा क्लिक गरेँ। खासै त्यस्तो म्यासेज देखिनँ। अब पालो नोटिफिकेसनको। साथीहरूले आफ्नो रचनामा मलाई टाँग्न भ्याउनु भएको रहेछ। हातहरू युनिकोड टाइप गर्न हतारिए। बिस्तारै बिस्तारै साथीहरूको प्रतिक्रिया बक्स भर्न थाले। मन यसै भुल्न थाल्यो। मौनता भने कायमै। जरै गाडेर बसेको मेरा आँखाहरू कहिले साथीहरूको स्ट्याटसमा त कहिले नवसिर्जनाहरूमा गएर टाँसिन्थे। मन परिहालेमा लाइक बटन थिचिहाल्थे। यसो आँखा घुमाउँदै थिएँ कि म्यासेज बक्समा गएर टक्क अड्कियो। म्यासेज बक्समा म्यासेज तर्लङ्ग झुन्डिएको रहेछ। म प्राय च्याटमा बस्न रुचाउँदिनँ, त्यसैले केही भन्न मन लाग्यो भने मलाई साथीहरूले म्यासेज नै गर्नुहुन्थ्यो। हतार हतार म्यासेज हेरेँ। स्विटी याहुमा आऊ न, यस्तो लेखिएको रहेछ। पठाउने उही मेरी प्यारी सखा रेबिना थिइन्। झन्डै 2 महिना भएको थियो होला उनी नेटवर्कको दुनियाँबाट हराएकी। त्योभन्दा अगाडि हाम्रो भेट अनलाइनमा प्रायःजसो दैनिक हुने गर्थ्यो। उसले खोलेकी मुस्कान ग्रुप निकै चलेको ग्रुपहरू मध्येमा एउटा पर्दथ्यो। हामी बेलुकाको समयमा प्राय यही ग्रुपमा च्याटमा मस्त हुन्थ्यौँ। उनी निकै मजाकिया कुराहरू गर्थिन्, धेरै फ्यानहरू थिए। त्यसरी ग्रुप च्याटमा बस्दा समय बितेको पत्तै हुन्न थियो। साह्रै खुसी देखिन्थिन्। उनको फ्रेन्ड लिस्टमा फ्रेन्ड मात्रै झन्डै 5000 पुग्न लागिसकेको थियो। प्रोफाइल फिचरहरू असाध्यै राम्रा हुन्थे। उनको तस्बिरमा लाइक गर्ने मात्रै 100-200 हुने अनि प्रतिक्रिया त कति हो कति। सबैसँग खुलस्त भएर बोल्न रुचाउने भएकीले होला सबैको प्यारी थिइन् उनी। खुल्ला हृदयकी धनी। मेरी सखालाई म मिस गर्दै थिएँ, खल्लो अनुभव गर्दै थिएँ। आज टुप्लुक्क अनलाइनमा भेट्दा मन फुरुङ्ग भयो। मैले पनि ओके डियर भनेर रिप्लाई गरेँ। हतार हतार याहु साइन इन गरेँ। उनी अघिदेखि अनलाइनमै रहेछन्। सरी भने। It's okay sweetie, उनले रिप्लाई गरिन्। उनले भोइस कल गरिन्। मैले रिसिभ गरेँ। स्विटी कस्तो हेर्न मन छ, प्लिज क्याम देऊ न, रेबिकाको अनुरोध थियो। मैले ठट्टा गर्ने मनसायले किन हो, बिर्सिसक्यौ र मलाई भने। तर उनी गम्भीर मुद्रामा पो पाएँ। स्वर कता कता भाँसिए जस्तो लाग्यो। मैले क्याम दिएँ अनि भने, म चाहिँ तिमीलाई नहेर्नु। फिस्सा हाँसे जस्तै आवाज कानमा ठोकियो। क्याम खुल्यो। साँच्चै उनी हाँस्ने असफल प्रयास गर्दै थिइन्। ओहो, म जिल्ल परेँ। म कोसित बोल्दै थिएँ? आफैलाई शङ्का लाग्यो। रेबिका त होइनन्? ए होइन रहेछ, उनी त रेबिका नै पो थिइन् त।
म पनि फिस्सा हाँसेँ उनलाई हेरेर। कस्तरी झाँटिएकी, एकछिन अल्मलिएँ। गालाका हड्डीहरू बढेका थिए, आँखा खोपिल्टाभित्र पसेका, नाक सगरमाथा झैँ ठडिएको, कपाल उस्तै रहेछ, अगाडि निलम कट, पछाडि काँध काँध झरेको, सगरमाथाको आधार शिविरबाट झरे जस्तै, हाँस्दा दाँतहरू मात्रै सेता देखिने। होइन, कता हराए कि आजभोलि? मेरो प्रश्न सोझै तेर्सियो। प्रत्युत्तरमा साबिकमा झैँ अलि बिजी थिएँ स्विटी, डकुमेन्ट्स बनाउन धाएको धायै छु। पाएँ। उनी पछिल्लो 2 वर्षदेखि युकेमा स्टुडेन्ट्स भिसामा पढ्दै थिइन्। अझै भिसा थपेर करियर डेभलप गरेर मात्रै फर्किने सुरमा थिइन् उनी। ए, अझै मिलेको छैन? ओफ, मिल्ला जस्तो छैन। स्वर भाँसिएको थियो। म मौन थिएँ। उनी मसँग हाँस्ने असफल प्रयास गर्दै थिइन्, तर मेरो नजरबाट त्यो लुक्न सकेन। सोधेँ, तिमी केही लुकाउँदैछौ? के भो, किन यसरी दुब्लाएकी? सन्नाटा छायो। उनी जे भन्दै थिइन् त्यसमाथि म सजिलै विश्वास गरिहाल्ने स्थितिमा थिइनँ। स्विटी, मेरो राजसँग ब्रेकअप भयो। उफ, सायद यही सुन्नलाई होला आज मलाई निद्रा परेकै थिएन। एकछिन म ट्वाल्ल परेँ। उनी मसँग बारम्बार भन्ने गर्थिन्, राजको बारेमा अनलाइनमा भेट्दा भन्थिन्, हामी केही वर्षपछि बिहे गर्छौँ, ऊ मेरो धेरै केयर गर्छ, मलाई के मनपर्छ, कस्तो कपडा, कस्तो खाना मन पराउँछु, सबै थाहा छ राजलाई। घर छाडेर युके गएपछि राजलाई उनले अनलाइनमै भेटेकी थिइन्। उसले भनेअनुसार राज अस्ट्रेलिया गएको 3 वर्ष भएछ। उनीहरू घन्टौँसम्म च्याटमा बिताउने गर्थे। कुनै दिन अनलाइनमा नभेट्दा दुवैलाई छटपटी चल्थ्यो। फेसबुकमै चिनेको राजले भन्ने गर्थ्यो रे, रेबिका तिमी नहुँदो हो त म अनलाइनमा पनि बस्ने थिइनँ। आफ्नो नितान्त व्यक्तिगत कुराहरू सबै मसँग सेयर गर्थिन् रेबिका। आखिर बाल्यकालदेखिकै साथी थियौँ हामी। दुःख होस् या खुसी, मसँग सेयर नगरी मनले नमान्ने रे उनीलाई। कति हँसिली देखिन्थिन्। राज र रेबिका बीचको मायामा जाङ फैलँदै थियो। उनी राजप्रति यति विश्वस्त थिइन् कि एक दिन मैले रेबिकालाई अनलाइनमा देखेर हाई डियर भन्दा म रेबिका होइन, सरी ल म त राज हुँ भन्ने रिप्लाई आयो। मैले हत्तपत्त च्याट क्लोज गरेँ। पछि थाहा पाएँ रेबिकाको फेसबुक राजले चलाएको रहेछ। उसलाई रेबिकाको आइडी र पासवर्ड दुवै थाहा रहेछ। देविकाले नै दिएकी रे। राज बेला बेलामा त्यसरी रेबिकाको आइडी चलाउँदो रहेछ। मैले डियर, यति धेरै विश्वास गर्नु पनि ठिक होइन, आफ्नो सेक्रेट बताउनु हुँदैन। हाँस्दै उनले त्यति बेला मलाई, स्विटी आत्तिनु पर्दैन, ऊ त्यस्तो छैन, म राजलाई राम्रोसँग चिन्छु। यति धेरै विश्वास अनलाइनमा भेटिएको प्रेमीमाथि थियो। म दङ्ग परेको थिएँ र आफ्नो मनलाई हुनसक्छ उनीहरूबीच धेरै प्रगाढ माया भएर होला यो हदसम्म गएको भनेर सान्त्वना दिएकी थिएँ। त्यसपछिका दिनहरूमा रेबिकाले नबोलाएसम्म मैले कन्भर्सेसन गरिनँ। जतिपटक हामी बीच च्याट हुन्थ्यो त्यतिपटक उनी राजको कुरा गर्न छुटाउँदिनथे। एकपटक भिडियो कलमा, स्विटी हेर त यो ड्रेसमा कस्तो छ, राजले आज मातृकुरियो गरेर पठाएको, हल्का निलो रङको वान पिसमा उनी सुन्दर देखिन्थिन्। मैले निहालेर हेरेको थिएँ। गलामा सेता सेता मोतीका दाना झैँ देखिने मालाको गोलो घुमाउरो बुट्टा थियो। मैले wow it's so beautiful dear भने। उनी पनि दङ्ग थिइन् त्यस दिन। भन्दै थिइन्, मैले पनि एक हप्ता अगाडि राजलाई आइफोन पठाइदिएकी थिएँ। यसो भनिरहँदा उनी निकै प्रफुल्लित मुद्रामा देखिन्थिन्। यस्तै चल्दै थियो। त्यसपछिका दिनहरू पनि खुसीसाथ बित्दै थिए। झन्डै 2 महिना भएको थियो। मैले उनलाई नसम्झेको त होइन, तर उनी अनलाइनमा देखिन छाडेकी थिइन्। सोचे सायद व्यस्त होलिन्। भन्दै थिइन्, स्विटी अब पढाइ सकियो, अब हार्डवर्क गर्छु, ब्याङ्क ब्यालेन्स बनाउनु छ। यत्तिका वर्ष यहीँ बसियो, अलिकति भए पनि पैसा त घरतिर पनि पठाउनु छ। उनले त्यसपछि कहिले नाइट कहिले डे सिफ्टमा काम गर्न थालेकी थिइन्। मासिक 1.5 लाखसम्म हुन्छ भन्थिन्। सायद काममा निकै व्यस्त भइन्। एक दिन मलाई वेबक्याममा हेर्दै भनेकी थिइन्, स्विटी तिम्रो कपाल कस्तो ड्राई देखिएको, म यहाँबाट स्याम्पू र कन्डिसनर कुरियो गर्छु, यहाँको प्रोडक्टको क्वालिटी राम्रो हुन्छ।
मैले मुसु मुसु हाँसेर भइगयो, अहिले होइन, कुरियर गर्दा महँगो पर्छ, तिमी आउँदा नै ल्याउ न भन्दा उनी खुलेर हाँसेकी थिइन्, दिलदार हाँसो। मैले उनलाई सायदै देखेकी थिएँ। उनको अनुहारमा काला बादलका धर्साहरू, मानौ उनी हाँस्नकै लागि जन्मिएकी हुन्। पुक्क परेको गाला हल्का निलो थियो, त्यो चिम्सा आँखाको रङ, ओठमा हरदम मुस्कान झुन्डिरहने, झर्नै नमान्ने लाग्थ्यो। दन्ते कथाको राजकुमारी जस्तै हुँदी हुन्। तर ओफ, टाउको बाहुन्न हुन थाल्यो, कपालको जरा जरा दुख्न थाल्यो, कञ्चट कञ्चट खान थाल्यो, घडीको टिक टिकले फेरि शून्यता चिर्न थाल्यो। भाव शून्य भई ल्यापटपमा म र मेरी सखालाई एकहोरो हेर्दै थिएँ। मेरी सखा कस्ती थिइन्, सूर्यमुखी फुल जस्ती, तर त्यो टेक्नोलोजीले दिएको अनुपम उपहार सानो ल्यापटप भन्ने बक्सभित्र मेरी सखी सिँचाइ बिनाको ओइलिएको बिरुवा झैँ लत्रक्क परेकी थिइन्। उनी अब मबाट कुनै पीडा लुकाउन नसक्ने स्थितिमा पुगेकी थिइन्। बिस्तारै उनको आवाज भक्कानिन थाल्यो। भर्सिन लागेको भातको सुक्न लागेको पानी जस्तै बक बक। नजिकै भए अङ्गालोमा बाँधेर नरौ म छु भन्न मन लाग्यो। एकछिनमा उनी टेबलमाथि घोप्टिन्। सुक्क सुक्क आवाज एकहोरो मेरो कानमा माहुरीको भुनभुन जसरी। उनको चम्किलो केश लाइटले झनै टलक्क टल्किएको थियो। केही बेरपछि दुई हातले आँखाको चेपचेपबाट बगेको आँसु पुछिन् अनि फेरि फिसिक्क हाँसिन् र भनिन्, स्विटी, मन हलुङ्गो भयो। म पनि उनीसँगै एकमुठी हाँसेँ, बोल्न खोजेँ। आवाज म्युट थियो। बल्ल बल्ल भोल्युम बढाएँ। कसरी यस्तो भयो? खै कसरी भनौँ? राज विवाहित रहेछ, एउटा छोरा पनि छ अरे, मैले थाहा पाएँ। अनि सोद्धा ऊ मसँग झर्किएर, तिमी मलाई विश्वास गर्छौ कि अरूको? यसरी म माथि अहिले नै अविश्वास गर्नेसँग मेरो जीवन कसरी निर्वाह हुन्छ भन्यो अरे। रेबिका केही बोल्न खोज्दै थिइन् रे, राज अफलाइन भइहालेछ। त्यसपछिका दिनहरूमा राजलाई अनलाइनमा भेटिन रेबिकाले कहिलेकाहीँ आक्कल झुक्कल देखिहाले पनि रेबिकाले बोलाउँदा पनि नबोली अरू नै केटीसँग च्याटमा व्यस्त। उसको यस्तो अविश्वसनीय व्यवहारले रेबिका मर्माहत भइन्। एक छोराको बाउले आफू अविवाहित हुँ भनेर प्रेम प्रस्ताव राख्दा त्यसभन्दा अगाडि आएका थुप्रै प्रपोजहरूलाई लत्याएर स्वीकृति दिएकी थिइन् रेबिकाले। भन्ने गर्थिन्, स्विटी, मेरो म्यासेज बक्समा लभ प्रपोजका म्यासेजले टन्नै भरिएको छ, ह्याङ होला भन्ने टेन्सन। उनी मस्त हाँस्थिन्, हुन पनि किन नआओस्, राम्री उस्तै, त्यसमाथि थुप्रै प्रोफाइल पिक्चर राख्थिन्। घर परिवारसँग बिछोडिएर गएदेखि न्यास्रो मेट्न फेसबुकको प्रयोग गर्न फ्रेन्ड लिस्टमा झन्डै 5000 त फ्रेन्ड पुग्न लागिसकेकै थियो। सयौं प्रस्तावहरूलाई पछाडि राखेर राजलाई विश्वास गर्न थालेकी रेबिकालाई मैले सम्झाउने प्रयास नगरेको पनि त होइन। एक दिन मैले भनेको थिएँ, डियर, यस्तो अनलाइनमा भेटेको मान्छेको के भर, यति धेरै गहिरिएर पनि नजाऊ है। हुन त हो स्विटी, तर राज तीमध्ये होइन। म पनि पहिले यसै भन्ने गर्थेँ, समय बिताउन मात्रै हो जस्तो लाग्थ्यो यो सब। राज जस्ता हजारौँ भेटिन्छन्, तर पनि खै किन हो, मनलाई सम्हाल्नै सकिनँ। यसरी मैले सम्झाउँदा पनि नमानेर एकहोरो विश्वासमा प्रेम बर्साइरहेकी उनले आज यिनै प्रिय रेबिकाको मुटु छेदविच्छेद भएको छ। मसँग बोल्ने शब्दहरूको अभाव भयो, मात्रै यति भने, डियर, अनलाइन प्रेममा यस्तै हुन्छ, छाड्देऊ, धेरै गहिरिएर पनि नजाऊ। तर सायद उनी धेरै टाढा पुगिसकेकी थिइन्। भनिन्, राज एक छोराको बाबु हो भन्ने जानेपछि पनि किन यो मन मान्दैन उसँग टाढा हुन? दिमागको कुना कुनामा राजसँगको याद खोपिएको छ। सायद म राजलाई आज पनि उत्तिकै माया गर्छु। कुनै खेल खेलिरहेको छुइनँ मैले, यहाँ जित्नुपर्छ नै भन्ने छैन। म उनको यस्तो प्रतिक्रिया सुनेर स्तब्ध भएँ। त्यसो भए के त, रेबिका प्रेममा पक्का डुबिसकिन् त? म भावशून्य भएँ। कुनै दिन स्विटी, यो अनलाइनमा हुने गफगाफ मात्रै टाइम पास हो, यसले मलाई एक छेउ पनि छुँदैन भन्ने गर्थिन्। तर आज ख्याल ख्यालमै उनी कसैको प्रेमप्रति आसक्ति भइसकेकी थिइन्। न रङ, न रूप, न परिवेश न भविष्य हेर्छ यो प्रेमले। सच्चा मनले प्रेम गरेको छ भने त्यति नै सजिलै बिर्सन सकिँदैन। साँच्चै नै उनी पनि उस्तै हालतमा थिइन्। राजसँगको बिछोड भएपछि पनि उस्तै माया गर्दै थिइन्, अविरल अनवरत। च्याटमा बोलाउँदा राज नबोल्दा उनको मुटु छिया छिया हुन्थ्यो। पल पल मर्थिन् उनी। मन यसै मरिसकेको र बाँकी रहेको त्यो तन पनि सुकेर खङ्ग्रङ्ग परेको रुख जस्तै। यस्तो लाग्यो मानौ कुनै खेतको बीचमा कपडा बेरेर गाडिएको बुख्याचा हो। कस्तो माया हो यो, जसले एउटा सुन्दर बस्ती उजाड पारिदिन्छ, जसले मगमगाउँदो फुलबारीलाई उजाड मरुभूमिमा परिणत गरिदिन्छ। ओह, यस्तो पनि माया। म यस्तै तरङ्गमा तैरिँदै थिएँ। स्विटी, मेरो ड्युटीको टाइम भयो, नेक्स्ट टाइम भेटौँला ल। कानमा रेबिकाको मधुर आवाज गुन्जियो। म चसङ्ग भएँ। हुन्छ डियर, पिर नगर ल, आफ्नो केयर गर। सुख दुःख यस्तै हो, आउँछ जान्छ, कहिले समाप्त हुन्न। के थाहा तिम्रो राजकुमार राजभन्दा पनि बढी माया गर्ने अरू नै कोही पो छ कि? Okay bye, see you, take care. मेरो मुखबाट वारवार्ती निस्किएका यी शब्दहरू सुन्ने कोही थिएन। रेबिकाले अघि कल काटिसकेकी थिइन्। म त अघिदेखि एक्लै पो फतफताउँदै रहेछु। लाज पनि लाग्यो आफैदेखि एकछिन त। टाउको जुरुक्क उठाएर वरिपरि हेरेँ। भित्ता मलाई हेर्दै जिस्काइरहेको थियो। चुपचाप ल्यापटप बन्द गरेँ अनि ओछ्यानमा डङरङ्ग पल्टिएँ। आँखा चिम्म गरेर सुरजलाई सम्झिएँ। ऊ गएको पनि 3 वर्ष भइसकेको थियो। मैले रेबिकाको ठाउँमा आफूलाई राखेर हेरेँ अनि राजको ठाउँमा सुरजलाई कल्पना गरेँ। कतै सुरजसँग मेरो पनि यस्तै बिछोड भएको भए म त जिउँदै मर्थेँ होला। कल्पना गर्न पनि डर लाग्थ्यो। सुरजको अनुपस्थिति बिनाको जीवन कहाली लाग्थ्यो। रङहीन जीवनको सतहमा म एकछिन पनि उभिन नसक्ने थिएँ। हाम्रो पनि त 1.5 वर्ष लामो अफेयर पनि त यही अनलाइन प्रेमबाट नै सुरु भएको थियो। हाम्रो दिनहुँको च्याटले नै हामीलाई यति नजिक ल्यायो, यति नजिक ल्याएको थियो कि हामी एकअर्का बिना एक पल पनि बाँच्न नसक्ने भएका थियौँ। सायद सुरजको बेइमानी राजलाई उछिन्ने अस्त्र बनेको भए म आज यतिखेर सुरजलाई यसरी सम्झिराखेको हुन्न थिएँ होला। अहो, मुटु कसरी काँप्दै थियो परिकल्पनाले मात्रै पनि। उसको अनलाइन विवाह गर्ने प्रस्ताव अनि मेरो सहमतिले उनको अनलाइन विवाह गर्ने प्रस्ताव अनि मेरो सहमतिले गरेको कोर्ट म्यारिज, यी सब कुराको अहिले कुनै अहिमियत रहन्न थियो होला। यदि राजकै बाटो सुरजले अपनाएको भए। यस मानेमा म भाग्यमानी रहेछु। अझ भन्नुपर्दा मैले रोजेको व्यक्ति गलत परेनछ। जति म इमान्दार थिएँ उति नै सुरज पनि। प्रेममा विश्वासको डोरी बलियो हुनु जरुरी हुन्छ। अझ गाँठो बलियो भयो भने कहिल्यै चुडिँदैन। यस्तै मायाको बलियो डोरीमा हामी बाँधिएका थियौँ। अब मलाई सुरजप्रति असीम माया स्नेह पलाएर आयो। किन किन मलाई सुरजको उपस्थितिको मिठो सपना देख्ने अनौठो रहर जागेर आएको थियो। त्यसैले म छिटोभन्दा छिटो निद्रा देवीको काखमा लुटपुटिन हतारिएँ। सुरजलाई सम्झँदै न्यानो सिरकभित्रबाट दलिन गन्न थालेँ। कथाकार विना तामाङ सुनगाभाले काठमाडौँबाट लेख्नुभएको यो अनलाइन प्रेम नामक कथा तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको साथ र सहयोगको अपेक्षासहित आजलाई बिदा हुन्छु। नमस्कार।